कहाँ यही ढोकाभित्र हो? त्यही भित्र मात्रै होइन?
हजुरहरू सबैमा मेरो नमस्कार छ। अहिले देखिरहनु भएको दृश्य रहेको छ काठमाडौँको बसन्तपुर। अहिले यहाँ इन्द्र जात्रा अर्थात् नेपाल भाषामा यँयाँ पुन्नीको तयारी भइरहेको छ। इन्द्र जात्रा मिति 2082 5 महिना 21 गते शनिबारको दिन रहेको छ। उक्त दिन देशका विशिष्ट व्यक्तिहरूबाट समेत जात्राको अवलोकन हुनेछ। अब सुरु गरौँ किंवदन्तीबाट, जसका अनुसार स्वर्गलोकका भगवान इन्द्र आफ्नी आमालाई वसुन्धरा देवीको व्रतका निम्ति आवश्यक पारिजातको फूल र कर्कलो चोर्न मानव रूप धारण गरी काठमाडौँ सहरमा आएर बगैँचाको मालीलाई सोध्दै नसोधी चोर्न लाग्दा स्थानीयले आफ्नो तन्त्र शक्तिको प्रयोग गरी इन्द्रलाई पाता कसी बीच सडकमा बाँधेर ढालेपछिको दृश्यसहितको मूर्ति प्रदर्शन गरिएको लोककथन छ। काठमाडौँको इन्द्रचोक, किलागल र नरदेवीमा पनि बाँधिएका इन्द्रको मूर्तिलाई त्यसरी नै अग्लो डबलीमा प्रदर्शन गर्ने गरिन्छ। यसरी आफ्नो खातिर काठमाडौँवासीले बन्धनमा पारेका छोरा इन्द्रलाई त्यस बन्धनबाट मुक्त गराउन उनकी आमा स्वयं काठमाडौँ आएर छोराको बदलामा कुहिरो दिने बाचा गरी इन्द्रलाई फर्काएर लग्छिन्। त्यसैले यस मौसममा लाग्ने त्यही विशेष कुहिरोका कारण धान बाली समयमै हुर्किएर पाक्छ भन्ने किंवदन्ती अझै पनि जनजिब्रोमा जीवितै छ। इन्द्र जात्राको प्रमुख कार्य नै लिङ्गो, ध्वजा स्थापना गर्नु र उल्लासपूर्ण माहौलमा रथयात्राको आयोजना गर्नु हो। नेवाः परम्परा अनुसार भाद्र शुक्ल पक्ष यंलाथ्व द्वादशीको दिन मनाइने इन्द्र ध्वजोत्थानबाट प्रारम्भ भएर यंलागा चौथी अर्थात् इन्द्रध्वज पतनसम्म 8 दिन विभिन्न देवी देवतासँग सम्बन्धित नाच गान र रथयात्रा विशेषतः कुमारी, भैरव र गणेश गरेर सम्पन्न गरिने यो जात्रालाई मुख्यतः दुई प्रकारले मनाउने चलन रहिआएको छ। अनुहारमा विभिन्न देवी देवताका ख्वापा अर्थात् मुखौट लगाएर नेवाः समुदायका विभिन्न गुठी र समूहहरू मिली नाचगान गर्ने गरिन्छ। तान्त्रिक विधिद्वारा पूजाआजा गरी एउटा विशेष प्रक्रियाको लागि तयार पारिएको कालो बोकालाई काभ्रे जिल्लाको उग्रचण्डी नाला स्थित जङ्गलमा छाडिएपछि उक्त बोकोले त्यस जङ्गलमा सर्वप्रथम छोएको रुखलाई काटेर एकादशीका दिन विधिपूर्वक इन्द्रध्वजाको एङ्सी तयार पार्ने गरिन्छ। यसरी तयार भएको एङ्सीलाई स्थानीय नेपाल भाषामा एङ्सी समेत भनिन्छ। उक्त एङ्सीलाई बसन्तपुर दरबार स्क्वायर स्थित हनुमान ढोकामा अवस्थित विशाल कालभैरवको मूर्ति अगाडि तान्त्रिक विधि अनुसार विशेष पूजाआजाको प्रक्रिया पश्चात एङ्सी ठड्याएपछि इन्द्र ध्वजोत्थान सम्पन्न हुन्छ र प्रारम्भ हुन्छ विधिवत रूपमा इन्द्र जात्राको चहलपहल।
यसरी तयार पारिने विशेष एङ्सीमा विभिन्न चिन्ह अङ्कित ध्वजा पताकाहरू सजाएर राखिएको हुन्छ। एङ्सीको फेदमा सुनको जल पोतिएको इन्द्र विराजमान हात्तीको प्रतिमा राखेर पूजा अर्चना गर्ने गरिन्छ। एङ्सी ठट्याउने परम्परा पनि एकदमै विशेष सांस्कृतिक प्रक्रिया अनुसार सम्पन्न गर्ने गरिन्छ। यस क्रममा नेपाली सेनाको ब्यान्डको टुकडी, गुर्जुको पल्टन र पञ्चेबाजा समूहले मङ्गलधुन बजाएर यस महत्त्वपूर्ण प्रक्रियामा संलग्न हुन्छन्। इन्द्र जात्रामा इन्द्र ध्वजा उत्थान गर्ने परम्परा तत्कालीन राजा प्रताप सिंह शाहले चलाएको इतिहासमा उल्लेख छ। यस अवसरमा वर्षमा एकपटक हनुमान ढोका दरबार क्षेत्रस्थित श्वेत भैरवको मन्दिर सर्वसाधारणका लागि दर्शन पूजा हेतुले खुल्ला गर्ने गरिएको छ। काठमाडौँ, भक्तपुर, ललितपुर, धुलीखेल र दोलखामा समेत वर्षा र सहकालका देवता इन्द्रको पूजाआजा गर्ने गरिएको छ। काठमाडौँमा 10औं शताब्दीका लिच्छवीकालीन राजा गुणकामदेवले इन्द्र जात्राको चलन चलाएको मानिन्छ भने कुमारी जात्रा भने 18औं शताब्दीको मध्यमा सुरुवात भएको मान्यता रहिआएको छ। यस दिन काठमाडौँका बुद्धमार्गी नेवार समुदाय र हिन्दू मान्यताका नेवार समुदायहरूको अभूतपूर्व सहिष्णु सम्बन्धको मेल काठमाडौँको बसन्तपुर दरबार स्क्वायरमा देख्न सकिन्छ। सनातन र पुरातात्विक महत्त्वमा समेत इन्द्र जात्राको व्याख्या गरेको पाइन्छ। यस जात्राको सम्बन्धमा वाल्मीकि रामायण, महाभारत, कालिका पुराण, देवी पुराण, विष्णु धर्मोत्तर पुराण, हरिवंश पुराण, बृहत संहिता र भविष्य पुराणमा समेत विस्तृत वर्णन गरेको पाइन्छ। इन्द्र जात्राको पौराणिक कथन यस्तो रहेको छ। पुराणमा उल्लेख भए अनुसार प्राचीन कालमा देवता र असुरहरू ठुलो युद्धको तयारीमा लागे। त्रिदेव र सम्पूर्ण देवगणले देवराज इन्द्रलाई विजयी गराउन ध्वजा बनाएर त्यसलाई पूजाआजा गरी इन्द्रलाई हस्तान्तरण गरे। यसरी विभिन्न देवगणले हस्तान्तरण गरेको ध्वजा इन्द्रले समातेकाले त्यस ध्वजालाई इन्द्रध्वजा भनियो। देवासुर सङ्ग्राममा देवताहरूको विजय भएपछि इन्द्रध्वज पूजा र समारोहले निरन्तरता पायो।
काठमाडौँको बसन्तपुरमा इन्द्र जात्राको लागि भइरहेका तयारीहरूको दृश्यहरू देखाएँ र मैले भेटेसम्म जात्राका किंवदन्तीहरू पनि सुनाएँ। जात्राको दिनको भिडियो पनि हजुरहरू समक्ष लिएर आउने छु। भिडियो हजुरहरूलाई कस्तो लाग्यो त? भिडियोमा साथ दिएर बसिदिनु भएकोमा धेरै धेरै धन्यवाद।